ल हेर्नुहोस् पसिना कसरी बग्छ दुःख गरेपछि। गर्मीले मरिने भयो गाइज।
खेततिर जान लागेको, साह्रै गाह्रो भयो, गर्मी छ, एकदम घाम चर्किराखेको छ। बाबु नि 5-6 वर्ष भइसक्यो काम नगरेको, अब त्यही भएर बाइकमा जान लागेको।
यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel Gorkhali King Sanjit vlog. आज चाहिँ उठ्ने बित्तिकै खानासाना खाइयो, त्यसपछि चाहिँ उता खेततिर काम गर्न जान लागेको, ए बाइकमा जान लागेको। आज चाहिँ हिजो हिँड्न नसकेर यहाँ कैडा उठेर यस्तो बिजोग हाल भयो, ज्यान पनि दुख्यो बेसरी। त्यो कारणले गर्दा चाहिँ आज चाहिँ बाइकमा जाउँ भनेर बाइक पनि स्टार्ट गरिसक्नु भएको छ बुवाले, मम्मी पनि रेडी हुँदै हुनुहुन्छ। अब जाने खेततिर सिधै। गाह्रो छ हौ, दुःख गरेर खान सकिन्न यो जुनीमा, ज्यान दुखेर मर्ने बेलामा न गाह्रो छ। ल बाइक निकाल्न लागेको, यस्तो गाह्रो बाटो छ, यो घरनिरको बाटो चाहिँ लास्टै खतमै छ। खोइ भने सरकारको ध्यान जान्न, यहाँ आफ्नै घरतिरको ध्यान गएको छैन। त्यो कारणले चाहिँ यहाँ बाइक बल्ल बल्ल तल झारियो, बल्ल बल्ल। अब चाहिँ खेततिर जाने हो बाइकमै। ल बाइक पनि तल झारियो घरबाटै, यस्तो हाइवे रोड छ घरको, अब झरिसक्यो। म पनि छिटो आउनु नि त, अब जाने। ल पन्जा रहेछ नि त, कोही क्याब लिएर आउनु, क्याब मैले बिर्सेछु, क्याब लिएर आउनु है। क्याब स्याब लाउने हो, जाने हो, बत्तिने हो।
ल अब हामी खेततिर जान लागेको, साह्रै गाह्रो भयो, गर्मी छ, एकदम घाम चर्किराखेको छ। बाबु नि 5-6 वर्ष भइसक्यो काम नगरेको, अब त्यही भएर बाइकमा जान लागेको। अब गाह्रो छ।
गाउँहरूको बाटो यस्तै हो। ए
गाउँहरूको बाटो यस्तै छ यी। ल हेर्नुहोस्,
अब बर्खा मौसम भलले केही राखेको छैन बाटो, यस्तै हो, गाह्रो छ। ए कहाँ गएर ठोकेला नडा। बाइक त्यहाँ पार्किङ गरियो, यो मम्मी र म फेरि जाँदैछौँ खेततिर, खेततिर जाँदैछौँ। खेत पनि आइपुग्ला आज चाहिँ छिटै। हिजो त यार 1.5 घन्टा हिँडेको उकालो र ओह्रालो, ज्यान दुखेर हैरान। त्यो भएर बाइक इमर्जेन्सी लिएर आएको आज चाहिँ अनावश्यक रूपमा। अब चाहिँ खेतमा जाँदैछौँ, खेतमा गइसकेपछि काम गर्ने हो अन्धधुन्द। काम गर्न पनि फेरि सकिन्न जस्तो छ आज। हिजो त दुई तिनवटा गरेर भएको थिएँ, आज एउटा पनि नसकेला जस्तो छ। यसो हेल्प गर्न आउनु यार कोही कोहीले, यही भन्न चाहन्छु मैले। ल अब खेततिरै गएर भेटौँला। ल हामी चाहिँ खेतमा आइपुग्यो। अब काम गर्नलाई कोदाली सोदाली पनि रेडी भइसक्यो, कोदाली सोदाली पनि रेडी भइसक्यो। यो पानी चाहिँ वहीँबाट ल्याएको। अब यो हेर्नु त झार यो डिलमा, हे भगवान्, देख्दैमा अत्यास लाग्छ। कसरी गर्ने अब बेलुकासम्म गरौँ होइन, जति सकिन्छ त्यति आफ्नै काम हो। यति सकेपछि घरतिर छिटै जाने हो। यसरी कि थिर्काले खोलेर अनेक गर्छ खेत, गाह्रो छ, त्यही भएर त्यही गर्ने विचार हो आज। गर्मीले मरिने भयो गाइज। ए भर्खर यति काम गरेर भ्याइयो। मम्मी त्यहाँ कस्तो थकेन होला अब मम्मीलाई यार, गरिरहनु भएको छ अझै। मम्मी आउनु क्या, रेस्ट गर्नु एकछिन। बस बस भन्दै हुनुहुन्छ, आफू रेस्ट गर्नु छैन, मरिन्छ। टी सर्ट धाप भइसक्यो पुरै। ल अब एकछिन गर्ने, त्यसपछि गर्मीले अताइसक्यो, त्यसपछि घर जाने। गाह्रो छ गाइज। यहाँ कहाँ बसेर खान सजिलो हुन्छ त नि होइन, गर्नलाई दुखै हुन्छ। सबै सामना गर्न सिक्नुपर्छ। गाउँले केटो हो होइन, यता यतिको त गर्मी खपिहाल्छु नि। हुन्छ, ठिकै छ, अब गरौँ एकछिन, के कस्तो हुन्छ काम त्यही अनुसार चल्ने हो, मुड अनुसार चल्ने हो। ल हेर्नुहोस् पसिना कसरी बग्छ दुःख गरेपछि, गाह्रो छ। लास्ट I have problem, गाह्रो छ गाइस। जति सक्दो छिटो चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। एकदमै छिटो छिटो सब्सक्राइब गरेर माथि पुऱ्याइदिनु होला, सिधै माथि आकाशमा है। ल गाइस, ल अब चाहिँ 2-3 कति बज्यो होइन, अब खाजा खाने बेला भयो गाइस। खाजा खान लागेको, यहाँ खाजा रेडी छ झोलामा, मम्मी त्यहाँ पानी लिन जानु भएको छ। थोरै अब जङ्गलमै हो होइन, हाम्रो खेत चाहिँ डेन्जर ठाउँमा छ कि, जङ्गलै जङ्गल हो क्या, चारैतिर सालघारी, बिचमा खेत। ल हेर्नुहोस् त है, यो चाहिँ हाम्रै मात्रै खेत हो कि फेरि अन्त छैन है। यो जति पनि खनेको देखिया छ होइन, यो चाहिँ हाम्रो खेत हो। यतिमा चाहिँ राम्रोसँग काम गऱ्यो भने चाहिँ, राम्रोसँग धान फल्यो भने चाहिँ 18-19 मुरी धान फल्छ। त्यति भएपछि वर्ष दिनलाई त ढुक्क हो। गाउँको अर्ग्यानिक भनेको अर्ग्यानिक नै हुन्छ होइन, अब बजारमा बेसाएर खानुभन्दा अर्ग्यानिकै ठिक हो नि त। त्यो कारणले गर्दाखेरि अब खाजा खाएर एकछिन काम गरौँ, एकछिन काम गरेपछि चाहिँ फेरि फर्किने हो, लापत्ता हुने हो। हालत खराब भइसक्यो गाइज, बिजोग छ। पानी लिएर मम्मी पनि आइसक्नु भयो है, यहाँ खाजा रेडी भइसक्यो, अब खाने हो गरम गरम मऱ्याङ मऱ्याङ चपाएर होइन त मम्मी? तपाईँलाई कतिको भोक लाग्यो मम्मी?
लागेन।
लागेन? ल खानु नलाग्यो भने ल
स्याउ खाने स्याउ।
ल। हाम्रो खाजा पानीको यात्रा सकिसकेपछि चाहिँ अब भोजन गरेर सकिसकेपछि अब हामी फेरि पुनः कामतिर लाग्न लागेका छौँ। कामतिर लाग्न लागेका छौँ। लास्टै साह्रो छ यार, काँसै काँस काँसै काँस, यस्तो साह्रोमा कसरी काम गर्ने हो र? मम्मी काँस धेरै के बेसरी। ल डिलमा हिँड्न नि सकिन्न यार काटेर।
कालो मात्र हुन्छ है बाबु, लास्टाको मात्र हुन्छ है।
के चाहिँ? लास्टको दुइटामा छैन क्या,
यसमा पनि पातल पातल हो, सहिले भएको यति हो गाह्रो।
यो पर्दैन, अरूमा काट्न पर्दैन, यही दुई तिनवटामा काट्दैनौ, भोलि आउँदा त काट्न पर्दैन क्या। यति त म भ्याइदिइहाल्छु नि। अब यति भ्याएर चाहिँ अब सिधै घर जाने म।
हुन्छ,
आजलाई तिनवटा भ्याउँछु म,
म कालो काट्नु परेन।
तपाईँ त्यो काला काटेर एउटा त भ्याउनुहुन्छ होला। यति भ्याएपछि हिँडिहाल्ने होला। ल आजलाई मेरो काम चाहिँ भ्याइयो, मम्मीको काम थोरै बाँकी छ। अब यति भ्याएर चाहिँ हामी लाग्नु लाग्यो रुमतिर, घरतिर। आज मासु लिएर जाने हो कुखुराको, लोकल कुखुरा गाइज, लोकल कुखुरा। यहाँका ब्रोइलर, बजारका ब्रोइलर, यता चाहिँ लोकलै हुन्छ क्या। दाना भन्दा पनि धेरै मकै खान्छ क्या, त्यही भएर। टी सर्ट त लचप्पै भएको पनि भिजेर पसिनाले। र हामी चाहिँ अब घरतिर गएर भेटौँला।
1 hour later.
ल अब घर जान लागेको, खेतमा काम गरेर आएको। अब यो बाबुलाई खाना खासै रुचेन, अब केसँग रुच्छ भन्ने कुरो हो। अनि अहिले अब मासु लिएर आएर पकाएर मजाले मासु भुटेर दाल पकाएर खुवाउने हेर मासु लिएर आएको, काटेर
ए कहाँ यता देखाउनु भएर?
मासु लिएर आएको र घर जाँदै हो।
दुःख गर्न पर्यो हे।
दुःख गर्नु पर्यो हे, के गर्ने अब घरमा काम गर्ने मान्छे नै, त्यही भएर
म वन कुखुरा त काले काले जोड्यो गाइज, त्यही भएर चाहिँ हो।
मासु लिएर आएको।
अब हामी घर जाँदैछौँ भन्नु,
अब हामी घर जाँदै हो। आज काम त ठिकै भयो,
गाउँघरको बाटो यस्तै हो भन्नु।
गाउँहरूको बाटो यस्तो छ, हिँड्न पनि डर लाग्छ। ए यस्तो छ गाउँको हालत बाटोको।
अब हामी घर पुग्न पनि लाग्यो भन्नु न,
अब हामी घर पुग्न लाग्यो,
पुगेपछि भेटौँला।
पुगे पछाडि फेरि भेटौँला।
ल घर पनि आइपुग्यो। अब घर आउनु लागेपछि यहाँ बाटो थोरै खराब छ आँगन उक्लिने बेलामा। अब यति उक्लिसकेपछि बल्ल ढुक्क हुन्छ। यो बाटो यस्तो खतम खोइ, अनि यो सिँढी हाल्दाखेरि बाटै बिगार्दैछन्, त्यो कारणले चाहिँ अब चाहिँ ल आनन्दसँग उक्लियो उक्लियो उक्लियो, उक्लेर चाहिँ पार्किङ गर्ने व्यवस्था छ घरको आँगनमा, टक्क दामी छ होइन। ल फाइनली घर पनि आइपुग्यो। आजलाई चाहिँ यति नै। भिडियो म यता देखाउनु, भिडियो मन परेमा like, comment, share and subscribe गर्न नभुल्नु होला। धन्यवाद, टाटा, बाई बाई।